अर्कै ड्रेस थियो फेरि अर्को अहिले हो र कस्तो नाच्ने रहेछ।
बस्नु बस्नु।
गोर्खा। ल त अब हाम्रो उपभोक्ता समितिको सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ अनि के अरे उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। फाइनली हाम्रो चाहिँ प्रोजेक्ट कन्स्ट्रक्सनको काम चाहिँ सकिएको छ। अब हामीले उहाँहरूलाई जम्मा 86 घर अनि दुईवटा सामुदायिक भवन अनि स्कुललाई गरिकन जम्मा 89 धाराहरू प्लस दुईवटा टङ्की अनि एउटा स्कुलमा शौचालय हामीले सम्पन्न गरिदिइसकेको छौँ। र प्रत्येक घरको यो धाराहरूको जो हामी चाहिँ यसको मेजरमेन्ट कति सेकेन्डमा पानी चाहिँ उहाँलाई छोड्नुपर्ने त्यो पनि फाइनल्ली हाम्रो प्रोजेक्ट सुपरभाइजर मार्फत चाहिँ नापेर अथवा सबै हामीले छोडिसकेको छौँ। यहाँहरू अब यही हाम्रो जति नापेको छोडेको पानी 5 लिटरको बाल्टी छ भने 66 सेकेन्डमा चाहिँ हामीले चाहिँ यो धाराहरूको चाहिँ हावाको कारणले गर्दा धाराको पछाडि आफै त्यो।
उहाँहरूलाई सहुलियतमा बनाइदियो।
ए
हल्का श्रमदान हल्का पैसा दिएर घर एक धारा सम्पन्न गरियो। मलाई धेरै खुसी लागेको छ। किन भन्दा अब चाहिँ हामीले पहिला पानी त खाएको थियौँ, तर खुल्ला मुहानबाट नछोपिकन ल्याइएको थियो। पानी पऱ्यो अनि पानी पर्ने बित्तिकै त्यसलाई फेरि बनाउन जानु पर्थ्यो। अहिले चाहिँ हामीले मूलहरू चाहिँ पुरा रूपमा छपेर ल्याएको छौँ। एकदम राम्रो छ, सफा पनि झरिरहेको छ, एकदम खुसी लागेको छ। म यति नै भन्न चाहन्छु।
यतिखेर
काम के छ भने हामीभन्दा बढी हामीले बढी ध्यान दिनुपर्ने भनेको सर्वे र डिजाइनमा नै हामीले बढी हेर्छौँ होइन। र हाम्रो नेपाल सरकारको जुन नीति नियम छ त्यसलाई फलो गरेर नै हामी काम गर्छौँ। र अहिले प्रत्येक घरमा चाहिँ के अरे एकजनालाई 100 लिटर पर सेकेन्ड के पर डेको हिसाबमा चाहिँ हामी पानी दिने गरी हामी त्यसरी डिजाइन गर्छौँ। र डिजाइन गर्दाखेरि चाहिँ उहाँहरूलाई के अरे ट्याङ्कीहरू चाहिँ कहाँ कहाँ कसरी राख्नुपर्ने, कता कता राख्ने ट्याङ्की अनि मुहानलाई कसरी सेभ गर्ने भनेर हामी त्यो अनुसार हामी डिजाइन गर्छौँ। र पाइपलाइन पनि कसरी कहाँबाट लाने, कसरी दिने होइन, त्यो पनि हामी डिजाइन त्यसलाई पनि हामी डिजाइनमा हामी पार्टमा हेर्छौँ। र सबभन्दा मेन कुरा चाहिँ के छ भने अरू ठाउँमा चाहिँ हामीले कसरी हेर्छौँ, एउटा ट्याङ्की मात्रै बनाएर अनि एउटै मात्रै आउटलेटबाट बाँडेको देख्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने तलको घरले पानी खोल्दाखेरि माथि घर पानी नआउने समस्या धेरै ठाउँमा हामीले देखेका छौँ। र त्यो समस्यालाई पनि हामीले के अरे हल गर्छौँ अचेल। हामी एउटै ट्याङ्की नभएर मल्टी आरटी सिस्टममा हामी काम गर्छौँ र मल्टी आरबिटी मात्रै नभएर मल्टी आउटलेट सिस्टमबाट नै हामी पानी बाँड्छौँ। जसले गर्दाखेरि चाहिँ तलको घरमा यदि पानी खोल्यो भने पनि माथि घरमा पनि पानी आउनुपर्छ, त्यसले पनि सुक्नु हुँदैन भन्ने हामी मान्यतामा हामी काम गर्छौँ। र सबभन्दा मेन कुरो चाहिँ उहाँहरूले पानी खोल्दाखेरि चाहिँ जुनसुकै बेला होस्, बिहान होस्, दिउँसो होस्, राति होस्, पानी चाहिँ उहाँको धारामा पानी झर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार हामी डिजाइन गर्छौँ।
उताको उताको यहाँ जम्मा भएर।
आउनु आउनु यता।
हजुरको त हामी हो। यसो कहिले
पहिला हातमा म चाहिँ
झन् त अब हाम्रो चाहिँ अफिसले इस्टिमेट गरे अनुसार चाहिँ जम्मा 2 महिनाको चाहिँ हाम्रो यहाँ वर्किङ ड्रेस चाहिँ 2 महिनाको निस्केको थियो। मसँग चाहिँ 5 जना मेरो मेसनहरू र 5 जना भिएमडब्लु र यहाँ चाहिँ जम्मा 79 घरधुरी र पनि उहाँहरू चाहिँ 50-55 जना मात्रै श्रमदानमा, 56 जना मात्रै श्रमदानमा चाहिँ आउनुहुन्थ्यो। राम्रै गर्नुभएको छ उहाँहरूले चाहिँ, गाउँलेको तर्फबाट चाहिँ उहाँहरूले एकदम 100% नै राम्रो काम गर्नुभएको छ। हामीले पनि हाम्रो संस्थाको नीति नियमभित्र बसेर हामीले दिने क्वालिटीमा चाहिँ हामीले कुनै कम्प्रोमाइज गरेको छैन। एकदम हामीले सकिने र हाम्रो त्यो बुद्धि विवेकले पुग्ने गरेर चाहिँ हामीले सुपरभिजन गरेको छु मैले। र गाउँले सँगसँगै मुहान प्रत्येक स्ट्रक्चरहरू बन्ने ठाउँमा चाहिँ म 24 घन्टा, 12 घन्टा, 8 घन्टा चाहिँ उहाँहरू सँगसँगै नै काम गरेर चाहिँ सुपरभिजन गरेको छु।
अब त्यस्तै अब खोल्साहरू थियो। अहिलेको नयाँ पानी भनेको हामीले मुहानदेखि छोपेर लिएर आइरहेछौँ र अहिले हामीले यो जिडब्लुटी अनि बाट गोर्खा वेलफेयरबाट हामी अब उहाँहरू आउनुभयो छन् होइन, आउनुभयो अनि राम्रो हो, उहाँहरूले पनि राम्रै काम गरिदिनु भयो जस्तो लाग्छ मलाई नि। अनि त्यसपछि मलाई चाहिँ जहाँसम्म लाग्छ कि हो हामीसँग खानेपानी छँदै थियो, तर किन राख्यौँ र कसरी राख्यौँ तर हामीलाई पनि थाहा नि, अब कतिपय कुराहरू हामीलाई पनि थाहा नि थिएन। हामीले चाहिँ टोटल्ली अहिले चाहिँ 86वटा अब घर दैलोमा अनि 3वटा चाहिँ हाम्रो यो स्कुलमा अनि यो सामुदायिक भवनमा 2वटा गरेर हाम्रो कति 89 घरधारा चाहिँ भइरहेछ। जस राम्रो लाग्छ, खुसी नै लाग्छ।
यतिखेर।
राम्रो छ यो के अरे धारा जिडब्लुटीको।
हामीले स्वच्छ।